अब चाहिँ काउली रोपिने भयो। 1 2 3 4 5, 5वटा। ल साथीहरू, हामीले चाहिँ 5 घोगा मकै यी भाँचेका छौँ। अब यो मकैले चाहिँ
यस्तो त सानो छोरी कसरी रोप्ने होला है। ल साथीहरू, खन्नु सुरु गर्यो है। अब चाहिँ अब यहाँ खनेर
मुन्टा जस्तै यसरी केलाउने, यसरी केलाएपछि खाने साथीहरू। अनि कलिलो चाहिँ नकेलाउँदा नि हुन्छ साथीहरू, पाक्छ मजाले, मिठो हुन्छ।
हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु। अनि साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। साथीहरू, आज पनि फेरि म नयाँ भिडियोको साथमा तपाईँहरूको सामु उपस्थित भएको छु साथीहरू। र साथीहरू आउनुहोस्, आजको भिडियोतिर लागौँ है त हामी।
ल साथीहरू, म चाहिँ आज यहाँ काउली रोप्दैछु। काउली ल्याएको छ, हेर्नु त साथीहरू, यो खनेर सबै यस्तो रहेछ, पानीहरू निस्केर है बर्खाको समय ड्याङहरू लगाएको छौँ हामीले, यसरी यस्तो गरेको छौँ साथीहरू। मेरो श्रीमानले यति खन्नु भएको छ यसरी। यो चाहिँ माटोहरू गलोस् भनेर चाहिँ अलिकति झारहरू मरोस् भनेर ड्याङ पनि उठाएको साथीहरू, ड्याङमै रोप्ने हो। यस्तो पानीहरू जमिन्छ कि। अनि आज चाहिँ 2 दिनभरि पानी परेको छैन, त्यही भएर। अनि यतातिर चाहिँ म आज काउली रोप्दैछु है साथीहरू। अनि यहाँनिर चाहिँ छ्यापी रोपेको छु। यहाँ टमाटरको बिरुवाहरू उम्रिँदैछ साथीहरू, अब सार्ने बेला हुन लागेछ। अनि यहाँ चाहिँ रायो सागको बिउ राखेको छु। अनि यतातिर चाहिँ आज म काउली रोप्दैछु साथीहरू। मेरो श्रीमानले चाहिँ काउलीको बिउ ल्याउनु भएको छ, कति धेरै ल्याउनु भएछ साथीहरू, कति रुपियाँ गोटा किन्नुभयो साथीहरू, यति धेरै ल्याउनु भएछ। र यो काउली चाहिँ आज म रोप्दैछु है साथीहरू। यो चाहिँ सेतो काउली हो, हेर्नुहोस् न साथीहरू। फुल रोप्ने ठाउँ गमला नभएर मैले चाहिँ यस्तोमा फुलहरू रोप्दैछु है साथीहरू। चप्पल लाउ न छोरी। ए यसरी यहाँ रोपेको छु। यो चाहिँ कोको स्प्राइटको बोतलहरूमा काटेर मैले यहाँ रोप्दैछु है साथीहरू। आज चाहिँ म काउलीहरू चाहिँ। ल साथीहरू, लट्टेको साग हेर्नु न, यहाँ हुर्केर गइसक्यो है। नकराउँ छोरी, लट्टेको सागहरू हुर्केर गइसक्यो साथीहरू। आज चाहिँ यो खानु पर्ला जस्तो छ, धेरै छ साथीहरू। ल छोरी एकछिन पख त, यता आऊ त, त्यहाँ नपस नि त खनेकोमा। साथीहरू, म तपाईँलाई एउटा घिरौला देखाउँछु ल, यहाँ कस्तो फलेको छ क्या है। हामी चाहिँ अरू औषधि नलाएकोले घिरौलाहरू अलिक किराले खाएको छ साथीहरू। ठाउँ ठाउँमा यस्तो भइरहेको छ, अलिकति सलक्क राम्रो चाहिँ फल्नु सकेको छैन साथीहरू। तपाईँलाई म एउटा घिरौला देखाउँछु। ए यहाँ हेर्नुहोस् न साथीहरू, कस्तो भएको छ यो घिरौला, कस्तो मजाले हेर्नु न, यस्तो भएर फलेको छ। ए ठ्याक्कै सेलरोटी जस्तो हेर्नुहोस् त साथीहरू है, कस्तो हाँस उठिरहेको छ साथीहरू मलाई घिरौला देखेर। हेर्नुहोस् न है, यस्तो भएर फलिरहेको छ यहाँ एउटा घिरौला। ए तलबाट यसरी हेर्दाखेरि ठ्याक्कै सेलरोटी जस्तो देखिन्छ साथीहरू। ए हेर्नुहोस् त, यस्तो भएर फलिरहेको छ यो घिरौला चाहिँ, ठुलो छ, पुरै जोडिएछ साथीहरू। यहाँ गएर टक्क कति मजाले हेर्नुहोस् न, ए हेर्नु त टक्क जोडेको छ है, मान्छेले बनाएको जस्तो क्या, आफै नै यस्तो भएको है साथीहरू, बनाएको नि। यो चाहिँ घिरौलाहरू अनि इस्कुसहरू छ है। अब इस्कुस चाहिँ यसपालि त्यति धेरै फल्दैन होला, नयाँ बिरुवा हो, ढिलो भयो रोप्न साथीहरू। ल हिँड त, यस्तो फल्दैछ घिरौलाहरू साथीहरू। चाहिँ यतातिर नि फल्दैछ साथीहरू, यी पनि छ। ल साथीहरू, अब चाहिँ धेरै गन्थन नगरौँ होला। अब चाहिँ म चाहिँ यहाँ चाहिँ हिँड लु, हिँड त छोरी, उता उता हिँड न, हिँड। धेरै गन्थन नगरौँ होला साथीहरू। अब म चाहिँ यहाँ रोप्ने छु काउलीलाई। अनि यतातिर चाहिँ मैले सुटुनी पनि रोपेको छु साथीहरू। यस्तो हुँदैछ है सुटुनी पनि। यो धेरै सुटुनीले छ्यार भएर मेरो श्रीमानले यो मकैको चाहिँ सबै पातहरू लुछेर यस्तो बनाउनु भयो साथीहरू। यहाँ चाहिँ अलिक उगारो होस् भनेर। अनि मकैहरू यसपालि राम्रो फलेको छ साथीहरू, हेर्नुहोस् है, है कति राम्रो फलेको छ साथीहरू मकै चाहिँ। ल है साथीहरू, मेरो छोरीले खन्दैछिन्। अब चाहिँ काउली रोपिने भयो।
हिलो छ धेरै, यस्तो त सानो छोरी कसरी रोप्ने होला है। ल साथीहरू, खन्नु सुरु गर्यो है। अब चाहिँ अब यहाँ खनेर अब बिउ ल्याइहाल्नु भएछ।
रोप्नु पऱ्यो नि साथीहरू, फेरि मरिहाल्छ। अब एकदम यो अलिक चिसो छ, एकदम डल्ला चाहिँ फुटाउनु पऱ्यो। छोरी अलिक के चाहिँ भाल पाएको मेमेरी त मामुलाई नसेल न त्यहाँनिर ल। यस्तो डल्ला छ है, कसरी फुटाउने होला त? आमामामामा, गाह्रो छ हौ। यस्तो रहेछ।
मेरो माटो बस्छ।
ल यस्तो चप्पलभरि माटो बस्छ खै त्यसरी अलि जाउँ। ल साथीहरू, अलिकति पहिले खाजा चाहिँ उसिन्नु पर्ला जस्तो छ, खाजा खाने बेला भइसकेछ। मकै भाँच्नु पऱ्यो एक दुईवटा, दुई चारवटा, अनि मकै भाँचेर उसिनेर खाजा खानु पर्ला साथीहरू। मकै सबै छिपिसकेछ, पहेँलो पहेँलो भइसक्यो साथीहरू। ए भाँच्नु पर्ला एउटा। ल छोरी मकै माथि ओसार त समाउ है एकछिन, मकै उसिनेर खाऊ है छोरी। ने अर्को नि दुईवटा लैजाऊ त, दुईवटा, अनि अर्को त अब 1 2 5, 5वटा।
1, 2, 3, 4, 5.
ल साथीहरू, हामीले चाहिँ 5 घोगा मकै यी भाँचेका छौँ। अब यो मकैलाई चाहिँ हामीले चाहिँ उसिनेर खानेछौँ है साथीहरू। आजको खाजा बसाइराख्नु पऱ्यो। ल ल लड है साथीहरू। ल साथीहरू, हामी चाहिँ मकै खोसेलेर आजको खाजा हाम्रो चाहिँ मकै हुनेछ। अब अहिले मकै, ल छोरी यो त छिपेको रहेछ त, मकै त छिपिसकेछ त, यो त कति छिटो
यो चाहिँ
कलिलो जस्तो लागेको त साथीहरू। हेर्नु न मकै त बाहिर त यस्तो कलिलो हरियो, के अरे हरियो न हरियो बोक्रा छ है, यस्तो छिपिसकेछ पो। तर यतिको त अब सकिन्छ खान, मिठै हुन्छ। त्यही जाम्पा त्यहाँ नफाल ल, गाईले खान्छ, त्यहाँ राख न।
खान्छ।
घाँस गाईले दिनुपर्छ,
ए
त्यहाँ राख्नुपर्छ। अनि भरे त्यहाँ राखिदिनुपर्छ, गाईले लगिदिनुपर्छ।
ओ खान्छ।
यो किराले चाहिँ के साह्रो खानु परेको है यो मकैलाई? ल खै म निकाल्छु खै त।
यो छ, यो छ। ओ यो बाटो, फेरि यो बाटो छ।
राम्रो रहेछ है तिमीले खोसेलेको, तिमीले नै खानु यो, अब तिमीलाई ठिक्क हुन्छ।
मम्मी छ नि।
ल साथीहरू, हामीले चाहिँ मकै ए नगर न। ल साथीहरू, हामीले चाहिँ मकै खोसेलिसकेका छौँ, अब यसलाई चाहिँ उसिन्नेछौँ। ल साथीहरू, हामीले मकै बसाइसक्यौँ। ल है साथीहरू, मैले चाहिँ काउली होइन हो काउली ल है साथीहरू, मैले चाहिँ काउली रोपिसकेको छु। हेर्नुहोस् त, यत्रो यत्रो बिरुवाहरू छन् साथीहरू। मैले चाहिँ 26-27 बोट रोपेको छु साथीहरू। अनि आफूले खानलाई मात्रै हो, बेच्नलाई होइन साथीहरू। त्यही भएर मैले चाहिँ थोरै रोपेको। हेर्नुहोस् त कति राम्रो बिरुवा छ होइन साथीहरू। अब एक ट्याङ रोपेँ, 26-27 बोट भएपछि आफूलाई मजाले खानु पुग्छ साथीहरू। थोरैजनालाई मैले रोपिसकेँ साथीहरू। यस्तो सानो सानो बोटहरू छन्, यस्तो राम्रो भएको छ है साथीहरू। ल साथीहरू, काउली पनि रोपियो। ल साथीहरू, मैले लट्टु टिपेको छु। अब यो लट्टेलाई चाहिँ म केलाउनु छु। हेर्नुहोस् है लट्टे चाहिँ, अनि यत्रो ठुल्ठुलो झ्याङ भन्नुहुन्छ होला। यो चाहिँ मैले यसको पातहरू सबै फाल्नेछु अनि यसको डाँख्ला डाँख्ला केलाएर हामी चाहिँ खानेछौँ साथीहरू। हेर्नुहोस् त कति राम्रो छ है यो लट्टे चाहिँ। पात चाहिँ हामी खाँदैनौँ। ल साथीहरू, यस्तो हुन्छ है यो चाहिँ। अब यसलाई चाहिँ सबै यसरी टिप्ने अनि यसको पातहरू चाहिँ सबै टिपेर फालिदिने साथीहरू। छिपेको हुन्छ नि त, अनि यसरी मिठो नै हुँदैन अब हिजो आज खासै। यसरी टिपेर फाल्ने अनि यसलाई चाहिँ फर्सीको मुन्टा जस्तै यसरी केलाउने। यसरी केलाएपछि खाने साथीहरू। अनि कलिलो चाहिँ नकेलाउँदा नि हुन्छ साथीहरू, पाक्छ मजाले, मिठो हुन्छ। यसरी यस्तो गर्नुपर्छ साथीहरू। यसरी यो चाहिँ रातो लट्टे हो साथीहरू, रातो रातो हुन्छ यस्तो डाँठ चाहिँ, यस्तो चाहिँ खाँदा हुन्छ यसको हाँगाहरू। अनि अलिक माथि माथि टिप्दै गएपछि चाहिँ टुप्पापट्टिको चाहिँ यसरी यस्तो पात मात्रै फाल्ने साथीहरू, यसो पातको डाँख्ला हुन्छ नि, यस्तो चाहिँ राख्ने, यो चाहिँ मिठो हुन्छ फेरि खाँदाखेरि। यसो गर्ने कि यसरी केलाएर खायो भने चाहिँ मिठो हुन्छ साथीहरू। पानी थापेको थिएँ, पानी भरिएको छ क्या साथीहरू। अनि साथीहरू हामीलाई चाहिँ एकदम मनपर्छ, अनि हामी चाहिँ यसरी खाने चलन छ साथीहरू। चलन भन्दा नि हामी खाने गर्दछौँ साथीहरू। अनि तपाईँहरू कसलाई मनपर्छ, तपाईँहरूलाई मनपर्छ भने कमेन्ट गर्नुहोला है साथीहरू। यसपालि चाहिँ हामीले लट्टे एकदम एकदम धेरै भएको थियो साथीहरू, एकदम धेरै खाइयो। असारदेखि खाएको साथीहरू, असार साउन डल्लै, असारभन्दा अगाडिदेखि नै होला साथीहरू, जेठ असार। अनि धेरै खाइयो साथीहरू। अनि अझै पनि छ बाँकी साथीहरू, अब त हतपति पाउँदैन, अब मकैबारीतिर त पाउँदैन साथीहरू। तर मैले चाहिँ अलिकति मकैबारीको छेउछाउतिर जोगाएर राखेको छु साथीहरू। यसलाई चाहिँ यसरी अब उखाल्ने गऱ्यो भने चाहिँ छिट्टै सकिन्छ। यसलाई चाहिँ जति पलाउँछ त्यति टिप्दै खाँदै गयो भने चाहिँ साथीहरू यो चाहिँ फेरि पछिसम्म पनि आइराख्ने हुँदो रहेछ। अनि मेरो चाहिँ त्यस्तै हो साथीहरू, मैले मकैबारीभित्रको चाहिँ अस्ति नै उखालेर खायौँ। अनि यो चाहिँ मकैबारीको छेउछाउतिर अलिक पछिसम्म खानुहुन्छ भनेर चाहिँ साथीहरू मैले चाहिँ यसलाई चाहिँ फर्सीको मुन्टा जस्तै टिप्दै खाँदै गरेको साथीहरू। त्यही भएर चाहिँ अहिलेसम्म पनि हामीले खाइरहेका छौँ साथीहरू। अनि आजभोलि बर्खामा खासै सागहरू पाइँदैन नि त साथीहरू, अब पाए पनि सिजनको जस्तो मिठो चाहिँ अलिकति हुँदैन। अनि त्यही भएर अब यो चाहिँ यसको सिजनको हो नि त, यो लट्टेहरू चाहिँ अब बर्खामा हुने सिजनै हो यसको। त्यही भएर लट्टे चाहिँ मिठै हुँदो रहेछ साथीहरू बर्खामा, यसको सिजन यही भएको कारणले होला। अनि हामी चाहिँ धेरै खायौँ साथीहरू, अनि अझै पनि खाँदैछौँ है साथीहरू। हाम्रो चाहिँ त्यस्तै छ। तपाईँहरूले मेरो भिडियोलाई हेरिराख्नु भएको छ, मन पराइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि यदि तपाईँलाई केही सल्लाह सुझावहरू दिन मन लाग्छ भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरेर छोड्नु सक्नुहुन्छ है साथीहरू। गाउँघरको भिडियो साथीहरू, गाउँघर यस्तै छ है हाम्रो त। कस्तो लाग्छ तपाईँहरूलाई साथीहरू?
ल साथीहरू, मैले चाहिँ केलाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यी सबै मैले पातहरू फालेर है, अनि यसरी डाँख्ला डाँख्ला मात्रै राखेको छु साथीहरू। यसरी हामीले केलाएर आलुसँग फ्राई गरेर खायो भने एकदम मिठो हुन्छ है साथीहरू।
साथीहरू आजको भिडियोहरू मैले तपाईँको समक्ष राखिसकेको छु साथीहरू। आज काउली रोपियो अनि यस्तै यस्तै भिडियोहरू, अनि साथीहरू सागहरू केलाइयो, लट्टेको सागहरू। अनि साथीहरू हाम्रोतिर चाहिँ हामीले चाहिँ अब हिजो आज पनि खाइरहेका छौँ। अनि साथीहरू मैले छोटो भिडियो पनि बनाएको छु। अनि साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो साथीहरू मेरो कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। र साथीहरू आउने दिनहरूमा म यस्तो यस्तो भिडियोहरू ल्याउने नै छु। अनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नु होला है साथीहरू भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।